Hello everyone, welcome back today my new reaction video. मेरो नाम चाहिँ समय दाहाल हो। आज मैले फेरि रियाक्सन भिडियो लिएर आइसकेको छु र आजको रियाक्सन भिडियो हुन गइरहेको छ हाम्रो झापाली दाईको। झापाली दाईले एउटा दामी सङ निकाल्नु भएको छ। झापाली दाईको त अलरेडी के कुरा गरौँ होइन, यति खतरा खतरा गानाहरू निक्लिरहेको छ। तेरो एक्स मरोस् होइन, त्यो पनि बवाल हो। अनि अर्को भनेको एउटा कुन थियो, सिङ्गल बस्ने अब बिहे गर्दिनँ म, त्यो खतरा खतरा जे होस् मजा आउँछ क्या। दाइको लाइफ टाइप पनि म हेरिरहेको हुन्छु, एकदम इन्टरटेनमेन्ट त पर्पस त खतरा छ क्या। दाइसँग जे होस् हँसाउने एउटा हुन्छ नि, त्यो जुन अडियन्सलाई हँसाउनु पर्ने जुन गर्नुपर्ने त्यो दाइकोमा छ क्या। त्यो कुरा चाहिँ पुरै फुलफिल्ड हुन्छ नि, एउटा दामी छ। ल यही कारणले अब हामी पनि ढिला नगरौँ, टरक्कन भिडियोतर्फ बढौँ र भिडियो हेरेर टरक्कसँग रियाक्सन गरौँ होइन त। ल गरिदिउँ न त। ल चल हेर्नेछौँ हामी दाइको भिडियो। भिडियो त होइन रहेछ, यो के हो? बुढा कट्टु लमा पैसा के हो योमा? यो त मैले त यो क्रोममा गएर भिडियो सर्च त हानेको त छैन नि त। हेर्दै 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 भिड त खतरा छ, सुन्दैखेरि बवाल आयो त।
राति एक्लै गइदिए क्लब।
राति एक्लै गइदिए क्लब।
राति एक्लै गइदिए क्लब। हल्का ड्रिङ्क्स हल्का गफ। उसलाई देखेपछि डग, माथिदेखि तल सब। राति एक्लै गइदिए क्लब।
एउटा क्वेसन दाइ, राति किन एक्लै जानुभयो क्लब? के तपाईँसँग गर्लफ्रेन्ड थिएन र? के तपाईँ सिङ्गल हुनुहुन्छ र?
हल्का ड्रिङ्क्स हल्का गफ। उसलाई देखेपछि डग, माथिदेखि तल सब। टक्क आँखा जुध्यो फर्स्टमा, अरे लु बुलेट छ त। हिजो अस्ति त आउँदा मैले देखिनँ, लु को रहेछ त? नाम सोध्न सेक्रीमा यसो छेउमा गएको, मलाई त प्लिज माने बेनेस। अरे अङ्ग्रेजी त खतरा छ त, सिकाइदेऊ न हौ एक दुईवटा लाइन, तिमीलाई पनि सुनाइदिन्छु मेरो नेपाली र व्याकरण। तिमी र म एउटै
पढ्न जानुपर्छ अब झापाली दाइसँग नेपाली र व्याकरण। यो
हो त्यो पारेपछि शब्द भन्दा हाँस्न थाल्यो कान्छी, सिधै हान्यो छातीमा करेन्ट। अनि के चाहिँ देखेर मसँग आएर बोल्नै पर्ने तिमीलाई आज? अरू पनि छ त केटीहरू। ए थोडा हेर न, ऊ त्यो केटीको नामै पूजा, मेरो पनि नाम अनि पूजै हो त। त्यही भनेको कसरी भयो पूजा यस्तो राम्रो?
हो र?
भन त एक ग्लास जहिले कागती पानी खाने योगा जाने हो कि कुदेर बिहानै जिम सिम या
कागती पानी खाने हो कि दारू पचेन भनेर अब टोइलेटमा गएर छाड्ने हो कि अनि झापाली दाइले कागती पानी खुवाउने हो कि?
मेडिटेसन हान्ने बानी, बट्कामाथि कन्डो राख्दा पार्छ्यो खण्डे थाले, हेर्दै कुटुकुटु लाग्ने कसम मिले त पड्काइदिन्थे गाले। ए तातो पुरै तराई छुँदाखेरि सलाई, घामलाई पनि गर्मी भएर एसी खोल्ने बनाई, लान्छु आज घरे सेतो होस् कि कालो कराई, तिम्रो तिघ्रा बिचमा निसासेर मर्न मन छ मलाई कुर्सी।
ओ Ambulance ambulance call the ambulance. दाइ निसासिँदैछ यार तिघ्राभित्र गुम्सेर। दाइ यस्तो नगर्नु के दाइ, मा साँच्ची भनेको गुम्सिनु भयो भने सास रोकिन्छ, सास रोकियो भने के के रोकिला ए।
तातो पुरै तराई छुँदाखेरि सलाई, घामलाई पनि गर्मी भएर एसी खोल्ने बनाई।
त्यो त हो यार, तराईमा ओभर गर्मी छैन। यो लाइन चाहिँ मलाई पनि पर्सनल्ली मन पऱ्यो, किनकि म पनि तराईकै हो क्या हो गाइज। मेरो घर चाहिँ विराटनगर हो, त्यही भएर भनेको हो। ए दाइ पनि झापाको हो नि त। झापादेखि विराटनगर यति टाढा पनि छैन, टक्क कति भनौँ 3-4 घन्टाको बाटो होला, त्योभन्दा बढी त छैन I guess है।
ऊ त्यो केटीको नामै पूजा, मेरो पनि नाम अनि पूजै हो त। त्यही भनेको कसरी भयो पूजा यस्तो राम्रो?
हो र?
भन त एक ग्लास जहिले कागती पानी खाने योगा जाने हो कि कुदेर बिहानै जिम सिम या मेडिटेसन हान्ने बानी, बट्कामाथि कन्डो राख्दा पार्छ्यो खण्डे थाले, हेर्दै कुटुकुटु लाग्ने कसम मिले त पड्काइदिन्थे गाले। ए तातो पुरै तराई छुँदाखेरि सलाई, घामलाई पनि गर्मी भएर एसी खोल्ने बनाई, लान्छु आज घरे सेतो होस् कि कालो कराई, तिम्रो तिघ्रा बिचमा निसासेर मर्न मन छ मलाई कुर्सी।
दाजुपुरे तराई तलाई। ठिक छ।
गाह्रो भयो मेरो मुखमा बस प्लिज, तिमीलाई म्युजियम भित्र गएर राख्नुपर्ने चिज। मेरो जन्म हुँदा आमाले नि कस्तो खाले छि, तिम्रो जन्म हुँदा पार्यो तिमीले अस्पतालै सिल।
दामी दामी, यो लाइन चाहिँ मलाई बवाल लाग्यो यार। मेरो जन्म हुँदा के अरे के अरे।
भयो मेरो मुखमा बस प्लिज, तिमीलाई म्युजियम भित्र गएर राख्नुपर्ने चिज। मेरो जन्म हुँदा आमाले नि कस्तो खाले छि, तिम्रो जन्म हुँदा पार्यो तिमीले अस्पतालै सिल।
चिज अस्पतालले सिक अरे
उठ्नु तल एकचोटि खै 360 हानु त, कस्तो मिलेको छु, नमिलेको केही नै छैन त।
हो
के खान्छु ल भन त, पैसा कति छ गन त, के हान्दिने हो अर्को सर्ट तिम्रो नाममा भन त।
भन त।
अन खिस्सा र पोइन्ट गाइस, ऊ चाहिँ मेरो चिक्स है।
ओ
हेर न हौ भाउजूलाई लु दिन्नौ 10मा 300।
ए नमस्ते भाउजू, नमस्ते नमस्ते, भेट भयो भने म चिनौला है ल।
म्याडम होइन मिश्रे हल्का विवाद हुने विषय, तर के भन्छ त केटा हो, ल्याम्मै हानिदिउँ क्या हो किस।
हानिदिनु।
फोटो खिचेर वालपेपर नै राखिदिन्छु म अहिले।
ओके।
गफ दिएको होइन प्यासी खिच्ने यस्तो साह्रो बाक्लो हुँदैन। फ्लप देखेको मोडलहरू तिम्रो अगाडि म्याक्सम लाग्छ तिमी भन्दा चिसो होला खाडी मुलुकहरू दुवै अबु दाबी।
दामी दामी, यो लाइन चाहिँ खतरा लाग्यो।
नै राखिदिन्छु म अहिले गयो गफ दिएको होइन प्यासी खिच्ने यस्तो साह्रो बाक्लो हुँदैन। फ्लप देखेको मोडलहरू तिम्रो अगाडि म्याक्सम लाग्छ तिमी भन्दा चिसो होला खाडी मुलुकहरू दुवै अबुधाबी। बयान गर्न थाले गल्छ दुइटै कलम कापी लपेटन चाटिदिन्छु खुट्टादेखि कम्मरमाथि। मै भन्दा नि मौसम हेर्दा दुधै खाइन्छ जस्तो छ, तर सबभन्दा पहिला मलाई तिमीले नम्बर दिन बाँकी। राति एक्लै गइदिए क्लब, हल्का ड्रिङ्क्स
हल्का गफ,
उसलाई देखेपछि डग, माथिदेखि तल
डग, सब सब। दामी दामी दामी।
क्लब, हल्का ड्रिङ्क्स
क्लब, हल्का गफ, ए
उसलाई देखेपछि डग, माथिदेखि तल
डग, ए सब। दामी दामी। कस्तो लाग्यो त गाइज दाइको चाहिँ? तर मलाई सबभन्दा मन परेको त्यो बिट भयो क्या। बिट चाहिँ एकदम क्या नेक्स्ट लेभल बिट छ क्या, जे भनौँ बिट पनि बवाल होइन, तर फ्लो पनि एकदम खतरा छ क्या बा। तर यो चाहिँ जुन क्लबवाला गीत छ नि होइन, मलाई चाहिँ यो क्लबमा हल्का केटीसेटी, मतलब मैले भन्न खोजेको भिडियोमा टक्कै केटीसेटी राखेर होइन, एउटा प्रोफेसनल लाइनमा एउटा दामी म्युजिक भिडियो निस्किनु पर्ने। यो त खासमा चाहिँ म्युजिक मात्रै हो नि त, भिडियो छैन नि त। यसमा भिडियो भएको भए चाहिँ ए बब्बाल देखिन्थ्यो क्या, बब्बाले बब्बाल मजा आउँथ्यो जे होस्। तर जे होस् दामी छ, ऱ्याप पनि खत्रै नै छ होइन। मलाई चाहिँ पर्सनल्ली एकदमै बवाल लाग्यो, नेक्स्ट लेभल। म नि भोलिदेखि जान्छु ल क्लब। ल गाइस, तपाईँहरूलाई कस्तो लाग्यो मेरो रियाक्सन? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यस्तै रियाक्सन भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनमा अलमा प्रेस गरिदिनु होला है त। ल अहिलेलाई चाहिँ म जाँदैछु, जय नेपाल। ए यो चाहिँ लाइटर हो, यो मेरो बाई मिस्टेकली मेरो हातमा आएको, अब बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई केही काफी छैन। Bye bye.